नमस्कार। चार महत्त्वपूर्ण कुरा जसले हाम्रो जीवनलाई तलमाथि पार्न सक्छ। चार महत्त्वपूर्ण कुरा जसले हाम्रो जीवनलाई तलमाथि अर्थात् प्रगति र अधोगतितिर लान सक्छ। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी ती चार कुन कुन तत्त्व हुन् जसले हाम्रो जीवनलाई प्रगति वा अधोगति अथवा दुर्गति, तल या माथि लैजान सक्छ, त्यसबारेमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामीले जीवनमा सफलता खोजिरहेका हुन्छौँ, आनन्द खोजिरहेका हुन्छौँ। यो सफलता र आनन्द तपाईँ हामी सबको खोजी हो। अब यसलाई प्राप्त गर्नको लागि हामीले जीवनमा अनेक उद्देश्यहरू राखेका हुन्छौँ, लक्ष्य राखेका हुन्छौँ। कसैले व्यापार गर्छौँ, कसैले कुनै जब गर्छौँ, जागिर खान्छौँ, केही न केही त हामीले गरिरहेको हुन्छौँ। तर हामीले गरिरहेको कर्ममा हामीले चाहेको जस्तो सफलता चाहिँ फेरि हामीलाई मिलिरहेको नहुन सक्छ। थोरैलाई मिलेको हुन सक्छ, धेरैलाई नमिलेको हुन सक्छ, धेरैलाई मिलेको हुन सक्छ, थोरैलाई नमिलेको पनि हुन सक्छ, अथवा त्यो स्थायी रूपले नचलिरहेको पनि हुन सक्छ। त हामीले गरिरहेको कर्म त फेरि हामीले एकदम जमेर गरिरहेको हुन्छौँ। बिहान उठ्नेदेखि बेलुका रातिसम्म आफ्नो काममा तल्लीन भइरहेको हुन्छौँ। छुट्टी भने हुँदैन, परिवार भने हुँदैन, आफ्नो स्वास्थ्य भने हुँदैन, खानपिन रेस्ट केही नभनिकन मान्छे लगातार काम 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 गरिरहेको छ। तर त्यसको बावजुद पनि चाहेको जस्तो सफलता, चाहेको जस्तो उन्नति मिलिरहेको छैन। यस्तो हुन सक्छ, नहुन पनि सक्छ। तर अधिकांश मित्रहरूसँग भेटघाट गर्दाखेरि मैले सुन्ने गर्छु, धेरै मेहनत गरियो तर पनि सफलता मिलेन। अब यसको पछाडि के विज्ञान छ त भन्दा यसको पछाडि चार महत्त्वपूर्ण कुराले धेरै नै ठुलो चाहिँ भूमिका खेलिरहेको हुन्छ। त्यो हाम्रो जीवनलाई तलमाथि लैजान सक्ने, प्रगति र अधोगतिमा लैजान सक्ने ती चार तत्त्व कुन कुन हुन् त्यसको बारेमा छोटकरीमा जान्ने प्रयास गरौँ। ती चार तत्त्व हुन् थट यानि कि विचार, वर्ड्स यानि कि बाणी, परिकल्पना यानि कि भिजुअलाइजेसन, एक्सन यानि कि काम। यो चारवटा कुराहरू जुन छ, यो चारवटा कुराले जीवनलाई तल या माथि ल्यानको लागि चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब यसलाई एक एक गरेर छोटकरीमा बुझौँ। सबभन्दा पहिला रहेको विचार। हाम्रो यो मनको तागत भनेको विचार छ। विचार असाध्यै शक्तिशाली छ। विचार सम्बन्धीको अध्ययन गरिरहेका मनोवेत्ताहरू, अरू थुप्रै मानिसहरूले विचार चाहिँ वस्तु हो भन्नुहुन्छ। थट बिकम्स थिङ्स भन्नुहुन्छ। जो विचार आउँछ त्यो विचार चाहिँ वस्तुको रूपमा रूपान्तरण हुन्छ। जीवनमा हामीले जे जे कुराहरू प्राप्त गर्छौँ त्यो सबभन्दा पहिला विचारमा आउँछ अनि त्यो वस्तुको रूपमा बाहिर निस्किन्छ। त्यसकारणले हामीले जीवनमा जे लक्ष्य बनाएको छौँ त्यो लक्ष्य बमोजिमको विचार चाहिँ हाम्रो दिमागमा सधैँ सकारात्मक आउनुपर्छ। मानिलिउँ कसैले एउटा व्यापार, एउटा चाहिँ नि फ्रुट्सको, फलफुलको ठुलो पसल खोज्ने उसले योजना लक्ष्य लिएको छ, उसलाई त्यो साह्रै मनपर्छ भने अब उसको दिमागमा एप्पल, बनाना, अरेन्ज, फलफुल बाहेक केही आउनु हुँदैन। हरदम मजाले फलफुलको पसल चलेको, फलफुलको व्यापार गरेको, यस सम्बन्धीको ज्ञान सारा कुरा दिमागमा त्यो आउनु पर्यो, नम्बर एक। अब उसको बाणीमा पनि फलफुल चाहिँ मिसिनु पर्यो, उसको बाणीमा पनि त्यही हुनु पर्यो, उसको शब्द पनि फलफुलमय हुनु पर्यो। मित्रहरूसँग गफ गरिरहेछ, अनेक किसिमको गफहरू भइरहेछ, ठिक छ, कहीँ कहीँ मिल्यो भनेदेखि एप्पल चाहिँ खानुपर्छ है, स्याउ चाहिँ खानुपर्छ है, कहीँ न कहीँ चाहिँ जोड्नै पर्यो, शब्दमा पनि आइरहनु पर्यो क्या। बिहानदेखि बेलुकासम्म आफूले बोल्ने शब्दमा पनि फलफुल चाहिँ मिसाइरहनु पर्छ। दोस्रो, तेस्रो भिजुअलाइजेसन। हामी आँखा बन्द गरेर जीवन कस्तो होस्, आफ्नो व्यवसाय कस्तो होस्, आफ्नो जागिर कस्तो होस् भनेर एउटा चित्र बनाउँछौँ नि हामीले, होइन? परिकल्पना गर्छौँ नि त, त्यसलाई भिजुअलाइजेसन पनि भनिन्छ, इमेजिनेसन, त्यो परिकल्पना गर्छौँ। यसो आँखा बन्द गर्दाखेरि चाहिँ ठुलो फलफुलको पसल छ, मान्छे भिडमभिड लागिरहेको छ, ताजा तरोताजा फलफुल बेचिरहेको छ, जुस बेचिरहेको छ, मान्छेको एकदम ठुलो जमघट छ, पैसा कमाइरहेको छ। त्यो चाहिँ भिजुअलाइजेसन पनि यहाँ आउनु पर्यो, दिमागमा आउनु पर्यो, होइन, परिकल्पना। र अब अर्को रहेको छ एक्सन। यहाँ एक्सन भनेको हाम्रो हेबिट। अब हाम्रो हेबिट पनि के हुनु पर्यो भने बिहान उठेर अथवा ब्रेकफास्टको बेलामा, दिउँसोको बेलामा आफ्नो खानेकुराहरूमा पनि एक छाक चाहिँ आफूले पनि फ्रुट्स खानु पर्यो, होइन? हाम्रो पनि फ्रुट्स मैत्री चाहिँ आनी बानी हुनु पर्यो।
हाम्रो आफ्नो घर जग्गामा, हाम्रो घर ठाउँमा चाहिँ रोप्ने ठाउँहरू छ भने फलफुलहरू रोप्नु पर्यो। गमलामा भए पनि सानो सानो फलहरू चाहिँ उमार्नु पर्यो, त्यसको बिरुवालाई प्रेम गर्नु पर्यो, त्यसलाई मलजल गरिदिनु पर्यो। कहीँ कसैको बारीमा सुन्तला फलेको छ, फलफुलको चाहिँ बगैँचा छ भने त्यसलाई प्रणाम गर्नु पर्यो, त्यसलाई सम्मान गर्नु पर्यो, त्यसको चाहिँ प्रेम गर्नु पर्यो, त्यसको चाहिँ प्रशंसा गर्नु पर्यो। त्यसकारणले हामीले यो चारै ठाउँमा चाहिँ तालमेल मिलाउनु पर्ने हुन्छ। हामीलाई सफलता त्यतिखेर मिल्छ जब हामीले चाहिँ यो चारवटा कुरामा तालमेल एउटै लयमा ल्याउँछौँ, हैन? यसको अलाइनमेन्ट हुनु पर्यो क्या। हामीले सोचेको फलफुल, त्यस कारणले विचारमा पनि फलफुल आउनु पर्यो, बोलीमा पनि फलफुल आउनु पर्यो, भिजुअलाइजेसनमा पनि फलफुलको चित्र आउनु पर्यो, हाम्रो आनी बानी पनि फलफुल मैत्री नै हुनु पर्यो। अब यसो भयो भने के हुन्छ भने यो चारै चिजहरूबाट आँखा बन्द गरेर त्यो पिक्चर आउँछ, फलफुलकै आउँछ, बोल्दा पनि फलफुलै आउँछ, आफूले गर्ने काममा पनि फलफुल मैत्री चाहिँ आनी बानी बनेको छ, विचार पनि त्यो सारा कुरा फलफुलमय भएपछि उसले सफलता ल्याउँछ, उसले सफलता प्राप्त गर्छ, यसले जीवनलाई माथि लान्छ। तर अक्सर मानिसहरूको के भइरहेको हुन्छ भने दिमागमा एउटा सोचिरहेको हुन्छ, बोल्ने अर्कै बोलिरहेको हुन्छ, गर्ने अर्कै गरिरहेको हुन्छ, भिजुअलाइजेसन अर्कै हुन्छ। यो चार ठाउँमा चार किसिमको फिल्म चल्छ। यो चार ठाउँमा एकै किसिमको फिल्म चल्नु पर्यो अनि मात्रै सफल हुन्छ। तर अक्सर मानिसहरूले यो चार ठाउँमा चार प्रकारको चाहिँ फिल्महरू चलाइरहेको हुन्छ, सोच आइरहेको हुन्छ। फलफुल पसल खोलेर बसेको छ, दिनभरि राजनीतिक गफ गरेर बसेको छ, कहाँबाट हुनु त, हैन? अब फलफुलको पसल खोलेर बसेको छ, आनी बानी चाहिँ के छ भने फलफुलको बोट बिरुवाहरूलाई प्रेम गर्ने, सम्मान गर्ने, यसको बारेमा ज्ञान लिने, यो जिरो छ, केही थाहा छैन, हैन? त्यसकारणले अब विचार पनि त्यस्तै छ, विचार मनमा पनि त्यस्तै आइरहेछ, फलफुलको आए पनि नचलेको नेगेटिभ आउने आदि इत्यादि भइरहेको छ। यसरी चाहिँ कहिले पनि अगाडि बढ्दैन। त्यसकारणले हाम्रो जीवनलाई तल या माथि अथवा प्रगतिमा लाने अथवा दुर्गतिमा लानको लागि चाहिँ हाम्रो यो जो चारवटा छ, विचार छ, शब्द छ, चित्र छ, भिजुअलाइजेसन छ र एक्सन, यो चारवटा कुराहरूमा थट, वर्ड्स, भिजुअलाइजेसन र एक्सन, यो चारवटामा चाहिँ अलाइनमेन्ट हुनु पर्यो क्या। त्यहाँ चाहिँ एउटै किसिमको चाहिँ प्रभाव, एउटै किसिमको लय मेन्टेन हुनु पर्यो। त्यसो भयो भनेदेखि बाहिर जीवनमा प्रगति हुन्छ। त्यस कारणले आजको दिनमा यदि तपाईँ हामीले असफलता बेहोरेको छौँ भने यो विषयमा हामी क्लियर छैनौँ, ख्याल गर्नुहोला। यसो आँखा बन्द गरेर आफूले गरिरहेको काममा यदि यहाँ चाहिँ लोकसेवा आयोगको तयारीमा हुनुहुन्छ भने यसो आँखा बन्दिँदाखेरि पनि चित्र चाहिँ लोकसेवा आयोग पास गरेको, हैन, विचार चाहिँ क्वेसनहरू जिकेहरू राम्रोसँग सल्भ गरेको, बोल्दा पनि त्यस्तै खालको आनी बानी पनि बिहान उठ्ने बित्तिकै एउटा क्वेसन पढ्ने, बेलुका सुत्ने बेला पनि एउटा पढ्ने, जहाँ पनि त्यो विषयको जिज्ञासु भएर हेर्ने, यस्तो खालको चाहिँ नि भयो भनेदेखि जो कोहीले पनि सफलता प्राप्त गर्छन्। र यहाँहरूलाई बताइदिउँ, आजसम्म यो धरतीमा जति मानिसहरूले सफलता प्राप्त गरेका छन् उनीहरूले आफ्नो भिजन, आफ्नो मिसनको अलाइनमेन्टमा आफ्नो डेली लाइफलाई म्यानेज गरेका छन्। यो बडो महत्त्वपूर्ण कुरा मैले हजुरहरूसँग सेयर गर्दैछु। जसले जीवनमा सफलता प्राप्त गरेको छ त्यो सफलता प्राप्त गर्ने मान्छेहरूले आफ्नो लक्ष्यलाई आफ्नो लक्ष्यसँग जोडिएको दिनचर्या बनाउन थालेको छ, अथवा यो चारवटा कुरा बीच चाहिँ तालमेल छ, अलाइनमेन्ट छ, अनि त्यसो गऱ्यो भने चाहिँ सफलता मिल्छ। त्यस कारणले यहाँहरूलाई यो कस्तो लाग्छ यसमाथि चिन्तन मनन गर्नुहोला, यहाँहरूको कमेन्ट पनि सेयर गर्नुहोला। Thank you very much. भवतु शुभ मङ्गलम।